यो गिभिना बहिनीको कुरा सुन्नु त एकचोटि साथीहरू।
भन्थ्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रोको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ।
ल कुरा सुन्नुभयो होइन? भिडियो लामो छ तर मैले यो छोटो मात्र प्रस्तुत गरेँ यहाँ। भनिन्छ सङ्गत अनुसारको फल पाइन्छ अरे क्या, जस्तो सङ्गत गर्यो व्यक्ति त्यस्तै हुन्छ अरे क्या। राम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति राम्रो हुन्छ, नराम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति नराम्रो हुन्छ। बुद्धिजीवीको सङ्गत गरे मान्छे बुद्धिजीवी हुन्छ होइन, चोर डाकाको सङ्गत गरे चोर डाका बनिन्छ। उदाहरण अहिले यो गिभिना बहिनी छ, उहाँको बोल्ने शैली र हर्क साम्पाङको बोल्ने शैली लगभग उस्ता उस्तै छ। गिभिना बहिनीलाई मैले सामाजिक सञ्जालमा धेरै अघिदेखि देखेको बहिनी हो होइन। उहाँले चाहिँ धेरै दुःख पाएका व्यक्तिहरूलाई सहयोग पनि गर्नुभएको छ। त्यो मानेमा चाहिँ मैले उहाँलाई राम्रो ठान्थेँ क्या। अनि अहिले जुन शब्द उहाँले बोल्नु भएको छ है, त्यो शब्द चाहिँ उहाँको व्यक्तित्वलाई नै सुट गरेको छैन क्या। यदि तपाईँ कसैको अन्धो भक्त बन्दै हुनुहुन्छ भने तपाईँ पनि त्यही व्यक्ति जस्तै हुनुहुन्छ जसरी अहिले तपाईँ बन्नुभयो। तपाईँलाई लाग्छ हर्क साम्पाङ जतिको व्यक्ति त नेपालमा कोही पनि छैन, त्यो तपाईँको भ्रम हो। हर्क साम्पाङले केवल आफ्नो लागि मात्र सोध्छ, बालेन जस्तो देशको लागि होइन। हर्क साम्पाङलाई कुर्सीको लोभ छैन भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङलाई 100% कुर्सीको लोभ छ। यदि कुर्सीको लोभ नहुँदो हो त जेनजी आन्दोलनमा प्रधानमन्त्रीको लागि त्यसरी रातारात दौडेर काठमाडौँ आउने थिएन उहाँ। उहाँको ढोकामा जान्थे मान्छेहरू प्रधानमन्त्री खाइदिनुहोस् भनेर, जसरी बालेन शाहको ढोकामा पुगेका थिए। अनि अहिले आएर निर्वाचन भइसकेपछि प्रधानमन्त्री बनिसकेपछि पनि बालेनको पिछा छोडेको छैन। जतिखेर नि राजीनामा दे, राजीनामा दे, त्यो के कुर्सीको लोभ होइन? त्यो कुर्सीको लोभले गर्दा नै उहाँले यो सब गरिराख्नु भएको छ। उहाँले त पहिलादेखि नै बालेनको खेतो खन्दै हुनुहुन्थ्यो। मेयर सँगसँगै भएका दुईजना, एउटा कहाँ छ एउटा कहाँ छ। बालेन जतिको काम गर्न नसकेर होला हर्क साम्पाङज्यूलाई चाहिँ बालेनप्रति एकदम नकारात्मक सोच पलाएको छ। उहाँलाई बालेनप्रति एकदम आरिस लागेको छ। म 100मा 100% भन्छु, उहाँलाई बालेनको कुर्सीको लोभ छ, प्रधानमन्त्रीको कुर्सीको लोभ छ। अब त्यो दिउँसै सपना त देख्न पाइयो जसले पनि म प्रधानमन्त्री बन्छु भनेर। उहाँको इन्टरभ्यूहरू हेर्दा पनि त्यस्तै लाग्छ, म प्रधानमन्त्री भयो भने यस्तो गर्छु उस्तो गर्छु, एक रुपियाँ लोन नलिकन देश चलाउँछु भन्नु भइरहेछ। यहाँ हाम्रो घर चलाउनुलाई लोन नलिकन भएको छैन, उहाँले देश चलाउनुको लागि लोन नलिकन चलाउनुहुन्छ अरे। दिउँसै सपना देख्न पाइन्छ, देख्दै गर्नुहोस्। तर जुन सपना बालेनज्यूले देख्नुभएको छ त्यो हामी सारा नेपालीले देखेका हौँ। त्यही भएर हामी बालेनजी जबसम्म आफै बोल्नुहुन्न तबसम्म कुर्न सक्ने क्षमता राख्छौँ। अनि हामी बालेनजीको कामलाई माया गर्ने व्यक्ति हो, हामी व्यक्तित्वलाई होइन। जसरी तपाईँहरू हर्क साम्पाङको व्यक्तित्वलाई माया गर्नुहुन्छ, हर्कवाद होइन, त्यो अन्धोवाद भन्छ त्यसलाई, अन्धोवाद।